हेलो मित्रहरू नमस्ते, यो भिडियो सेयर गर्नुहोस्। जेनजीहरूको आवाज चाहिँ के छ, एउटा सडकसम्मको यो आवाज तपाईँहरूले सुन्नुहोस्, यो सडकको आवाज सुन्नुहोस्, त्यसपछि मेरो विचार राख्छु अनि तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोला र फलो गर्नु भएको छैन फलो पनि गर्नुहोला है त।
हर्क साम्पाङलाई बाइपास गरेर कुनै पनि निर्णय गरिन्छ भने त्यो जन्जी नेतृत्वको नेतृत्व हुन सक्दैन।
मलाई रिजन दिनु होइन, किन सुशीला कार्की, किन रिजन मलाई दिनु, किन सुशीला कार्की, why reason, किन रिजन, मलाई रिजन के सुशीला कार्की किन के अरू कोही छ सुशीला कार्की किन के मलाई भन्नु रिजन।
यो सडकमा बसेर चाहिँ युवाहरूले चाहिँ माग गर्दैछ कि हर्क साम्पाङलाई बाइपास गर्न खोज्दै गरेको हो त भन्ने छ। भनेपछि एउटा युवाले बोल्दैछ, एउटा जेनजी आवाज, यो जेनजीहरूको आवाज हो भनेपछि सुशीला कार्कीको काहीँ यस्तो खालको आवाज छ भनेपछि यो नितान्त एउटा के छ भने नितान्त एउटा यहाँ भनेको भ्रष्टाचार भएको छ। जेनजीहरूले पनि एउटा खालको चाहिँ घुसपेटको चाहिँ छलकपट गरेको छ, केही रेल जेनजीहरूलाई चाहिँ त्यसरी ढाँटेको छ, त्यसरी चाहिँ कार्य सम्पादन गरेको छ। त्यस कारणले गर्दा यो भिडियोलाई सक्दो सेयर गरौँ। सुदनजी भनेको कस्तो खालको, सुदन गुरुङ भनेको मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि राखिदिएको छु। सुदन गुरुङ भनेको काङ्ग्रेसबाट परिचालित हो, परिचालित मान्छे हो भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् न, सुदन गुरुङले अब चाहिँ नयाँ सरकारको नेतृत्व गर्ला भनेर चाहिँ अनि तपाईँहरू नयाँ सरकार नयाँ मान्छेलाई चाहिँ ल्याउँछु भन्ने अनि उही पुरानो मान्छेलाई समर्थन यसरी गरिराख्दाखेरि चाहिँ यहाँनिर चाहिँ ठुलो घुसपेटको चलखेल छ। तपाईँहरूले बुझ्नुहोस्, यसलाई घोर आपत्ति जनाउनुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। मेरो भनाइ के हो भने राजनीतिक दलका कुनै पनि मान्छेलाई चाहिँ नियुक्त गर्नु भएन प्रधानमन्त्रीमा, एउटा कुनै पनि चाहिँ एउटा चाहिँ आरोपित मान्छेलाई चाहिँ गर्नु हुँदैन। सुशीला कार्की भनेको यार धेरै आरोपित मान्छे हो, उसले चाहिँ एउटा चाहिँ सुशीला कार्की चाहिँ विवादित मान्छे छ। सुशीला कार्कीलाई यहाँ सबैले स्वीकार छ भन्ने छैन। 6 महिनाको लागि भए पनि म गर्छु भनेर चाहिँ हर्क साम्पाङले चाहिँ हात उठाएर आएको मान्छेलाई हर्क साम्पाङलाई समर्थन गर्नु पर्दैन, सपोर्ट गर्नु पर्दैन। तपाईँहरूको माग चाहिँ के हो यार? सुशीला कार्की हुनुपर्ने हो। अब तपाईँहरूले यो चाहिँ सुशीला कार्कीकै लागि यो आन्दोलन गरेको, यो निष्कर्ष चाहिँ तपाईँहरूले सुशीला कार्कीकै नितान्त सुशीला कार्कीकै लागि तपाईँहरूले गरेको यो भनेपछि हामीले अब चाहिँ युवालाई दिनुपर्छ, युवाको लागि गर्नुपर्छ भनेर चाहिँ आउने, त्यसपछि अब त्यही बुढेसकाल त्यही चाहिँ वृद्ध मान्छेहरूलाई नै फेरि राजनीतिमा ल्याउने र त्यसैलाई प्रधानमन्त्री बनाउने भने त यो आन्दोलन के को लागि? यो बुझ्नु जरुरी छ। जेनजीहरूलाई मेरो यो खबरदारी छ, प्लिज तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू पैसाको लोभमा नबिग्नुहोस् है साथीहरू, प्लिज मेन्सन गर्नु साथीहरू, सक्दो भिडियोलाई सेयर गरौँ है साथीहरू।